यहाँ त पुरा छ नि फुललाई, नानीलाई यसो स्याहार्नुपर्छ। आउनु आयो भने त म त अब डिस्काउन्टमै दिइरहेको छु फुल, राख्नु जग्गा नभएर।
यो अघि आनीले देखाउँदै गरेको सेटिङ चाहिँ यो हो।
यो चाहिँ एक सौ रुपियाँ पट। हावाले पो त।
हावाले हो। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा र म शिवानी। र तपाईँहरूले मेरो भिडियोहरू हेर्नुहुन्छ भने तपाईँहरूलाई अवश्य पनि थाहा छ कि मैले योभन्दा पहिला अघि पनि वाङ्दी नर्सरी जो जङ्गल बस्तीमा छ मेरो माइतमा, मेरो मामाको है, वाङ्दी नर्सरीमा आएर यहाँनिर चाहिँ यो बेगुनियाको बिरुवाहरूको अपडेट दिएको थिएँ, जो चाहिँ बिक्रीमा छ भनेर मैले भनेको थिएँ। त्यो चाहिँ अहिले चाहिँ बढेर चाहिँ अब यो एक एकवटा पटमा पनि बिक्री गर्नु हुँदै रहेछ है। र म यहाँ आएको छु आज, तपाईँहरूले यहाँनिर म देखाउँछु है कस्तो छ, तर तपाईँहरूले आएर लानु सक्नुहुन्छ। यो सानो अपडेट चाहिँ म तपाईँहरूलाई आज वाङ्दी नर्सरीको दिनेछु।
ए उहाँहरूले जो जसले फुल किनेर लगेछ नि उनीहरूको कस्तो कस्तो फुल्यो त्यो पनि।
हजुर, मामाले चाहिँ भन्नुहुँदैछ तपाईँहरूले जो जसले पनि फुल किनेर लानु भएको छ, यदि मेरो भिडियो हेर्नुहुँदैछ भने चाहिँ तपाईँहरूकोमा कस्तो फुल्यो है भनेर चाहिँ कमेन्ट गर्नु भनेर भन्नुहुँदैछ है। त्यो चाहिँ गर्नु नबिर्सिनुहोस् होला र तपाईँहरूले पनि आउन सक्नुहुन्छ।
ठुला ठुला सपना बोकेर हिँड्ने मानिस पनि होइन छिरिङ वाङ्दी डुक्पा, तर उहाँको अहिलेको सपना भने चाहिँ यो सबै बेगुनियाको फुल चाहिँ बिक्री भयो भने धेरै राम्रो हुने थियो भन्ने मात्र सपना उहाँको छ।
अस्ति कति आयो अस्तितिर?
अस्ति निकै गयो, 300-400 दर्जन त गइसक्यो।
गयो है। धेरै छ अझै।
अझै छ।
यहाँ चाहिँ अब यो चाहिँ वाङ्दी नर्सरी चाहिँ तपाईँहरूलाई थाहै नै छ, अब यहाँ जोरुङ्लादेखि तल जङ्गल बस्तीमा छ है।
कति हेर्नु त।
अन्त त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू आएर भिजिट गरेर लान सक्नुहुन्छ। यहाँनिर एकदमै मेहनत पनि धेर छ।
परिश्रमी हातहरूलाई सधैँ नै हामीले हातमालो गरेर अघि बढ्नुपर्ने हुन्छ र गर्न पनि पर्छ है। उहाँले धेरै परिश्रम गर्नुहुन्छ। अनि छिरिङ वाङ्दी डुक्पाको तपाईँले एउटा कुरा सुनिहाल्नुभयो, नानीहरूलाई जस्तै हुर्काउनु पर्छ फुललाई पनि भनेर। बच्चादेखि फुल फुलाउनसम्ममा धेरै मिहिनेत छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सबै डबल नै रहेको रहेछ। मैले जति पनि हेरेँ बेगुनिया सबै डबल छ है, किनभने मान्छेहरूले पनि डबल नै मन पराउँछ, डबल हो कि सिङ्गल हो भनेर पहिला सोध्नुहुन्छ, त्यहाँबाट मात्र तपाईँले किन्नुहुन्छ है। यहाँनिर फुल सबै डबलमा अनि डिफ्रेन्ट कलरहरूमा पनि पाउन सक्नुहुन्छ अनि ह्याङ्गिङ पनि छ है। र छिरिङ वाङ्दी डुक्पाले धेरै परिश्रम गर्नुहुन्छ अनि उहाँको श्रीमतीले पनि है। र जीविका चलाउनुको निम्ति चाहिँ उहाँहरूले गाई पाल्नुभएको छ, कुखुरा पाल्नुभएको छ, हाँस पाल्नुभएको छ, टर्की पाल्नुभएको छ इत्यादि अझै के के हो है। यो फुलहरू देखाउँदै गर्दाखेरि मलाई एउटा कुरा ठ्याक्कै सम्झना आयो है। आजभन्दा ठिक एक वर्ष अगाडि चाहिँ यसरी नै फुलको यो बिरुवाहरू, यो जुन चाहिँ बेगुनियाको बिरुवाहरूको अर्डर आइरहेको थियो। अनि त्यो अर्डरको क्रममा चाहिँ अब यहाँ हामीले चाहिँ गाडीमा हालेर पठाउने या त त्यहीँ पुऱ्याइदिने प्रबन्धहरू मिलाएका थियौँ। तर गान्तोकबाट एउटा अर्डर आयो, फर्स्ट फर्स्ट त पेमेन्ट गरिदिनु भयो, त्यहाँदेखि उहाँहरूले अलिक ठुलो अमाउन्टको चाहिँ उहाँहरूले पेमेन्टै गरिदिनु भएन, त्यहाँदेखि फोन पनि उठाउनु भएन, त्यहाँदेखि चाहिँ केही कन्ट्याक्टै भएन है। अब त्यस्तो चाहिँ नगरिदिएको राम्रो, किनभने उहाँहरूले कति धेरै मेहनत गर्नुहुन्छ, अब सबै एकैसाथमा सँगालिराख्नु भएको छ। अब उहाँहरूको फुर्सदको समय भनेको नै बेलुकी पख हो है। अब म आएको बेलामा मात्र उहाँहरूको यो अपडेटहरू म गरिदिन्छु, किनभने उहाँहरूले सोसियल मिडिया त्यस्तो साह्रो ह्यान्डल गर्नु सक्नुहुन्न है। अब इभन उहाँहरूले यति साह्रो कि अब उहाँहरू दुधबाट थाकेर आएको बेलामा फोन कहाँ राखेँ भनेर त्यो पनि थाहा हुँदैन, उहाँहरूले फोन छोडेर घाँसमा गएको हुन्छ, कतिवटा फोन आउँछ के आउँछ त्यो रिसिभ गर्नु पाउँदैन है। अनि म यो पनि भन्न चाहन्छु कि अहिले त हाम्रो गाउँमा धेरैजनाले भिडियो, भ्लग, फनी भिडियोहरू बनाइराख्नु भएको छ है, जसमा नाम लिनुपर्दा नोर्दिन भाइ, सृजना भाउजू, माथि सन्जिका भाउजू, दादाहरू है, सबैजनाले नै भिडियो पोस्टहरू गरिराख्नु भएको छ। तर उहाँको नर्सरीमा गएर पनि है, तपाईँहरूकै गाउँको आँगनमै छ नि त यो त, तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस्, गएर त्यहाँको भ्लग बनाउनुहोस्, भिडियो बनाउनुहोस् है, सोसियल मिडियामा हालिदिनुहोस्, कमसेकम उहाँहरूलाई अलिकति भए पनि सहयोग हुन्छ। कन्ट्याक्ट नम्बर हालिदिनुहोस्, तपाईँहरूले नै डिल गर्नु पनि सक्नुहुन्छ है। यो गर्नुभयो भने उहाँलाई पनि हेल्प हुन्छ र तपाईँहरूलाई पनि हेल्प हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ कति मिठो मिठो कलरको फुलहरू छ है। र मैले चाहिँ तपाईँहरूलाई भिडियो मार्फतै यो रिक्वेस्ट गरेको हो। अनि आज चाहिँ अब यहाँनिर आनीहरू एकदमै व्यस्त हुनुहुन्थ्यो, धेरै समय पनि उहाँहरूसँग बिताउन पाइनँ, तर तपाईँहरूले देख्न सक्नुहुन्छ बाहिर यो डल्लै पर्छ, त्यो डल्लैमा नै उहाँहरूले बेगुनिया चाहिँ सार्नुहुन्छ है। अवश्य पनि यो भिडियो मन पराउनु भयो होला है, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, किनभने अन्यकोमा पनि जाओस् यो भिडियो। अनि यो भिडियो कस्तो लाग्यो? Thanks for watching.